بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. فانتقمنا منهم فأغرقناهم في اليم بأنهم كذبوا بآياتنا وكانوا عنها غافلين. अनि हामीले उनीहरूसित बदला लियौँ, अर्थात् उनीहरूलाई समुद्रमा डुबाइदियौँ, यसकारण कि उनीहरूले हाम्रा निशानीहरूलाई झुठा भन्दथे र त्यसप्रति बिल्कुलै लापरवाही गर्दथे। وأورثنا القوم الذين كانوا يستضعفون مشارق الأرض ومغاربها التي باركنا فيها وتمت كلمة ربك الحسنى على بني إسرائيل. وتمت كلمة ربك الحسنى على بني إسرائيل بما صبروا ودمرنا ما كان يصنع فرعون وقومه وما كانوا يعرشون. र हामीले उनीहरूलाई जो निकै कमजोर गनिने थिए त्यस भूभागको पूर्व पश्चिमको मालिक बनाइदियौँ, जसमा हामीले बरकत राखेका छौँ। र तिम्रो पालनकर्ताको राम्रो वाचा इसराइलको सन्तानको हकमा पुरा भयो, किनभने उनीहरूले धैर्यसित काम लिएर फिरऔनको र उसको जातिका मानिसहरू जसले कि ठूला अग्ला कारखाना महलहरू बनाएका थिए सबै हामीले नष्ट गरिदियौँ। وجاوزنا ببني إسرائيل البحر فأتوا على قوم يعكفون على أصنام لهم قالوا يا موسى اجعل لنا إلها كما لهم آلهة قال إنكم قوم تجهلون. र हामीले बनी इसराइललाई समुद्रबाट पार गर्यौँ अनि तिनीहरू यस्ता मानिसहरूका समीपमा पुगे जुन कि आफ्ना केही देवताहरू छेउ बसेका थिए। भन्न थाले, हे मुसा हाम्रा निम्ति भन्न थाले कि हे मुसा हाम्रा निम्ति पनि यस्तै एउटा देवता नियुक्त गरिदिनुस् जस्तो कि यिनीहरूका देवताहरू छन्। उनले भने कि साँच्चै नै तिमीहरूमा ठूला अज्ञानता छ। إن هؤلاء متبر ما هم فيه وباطل ما كانوا يعملون। यी मानिसहरू जुन काममा लागेका छन् त्यो निश्चय नै ध्वस्त गरिनेछ र यिनीहरूको यो काम निराधार छ। قال أغير الله أبغيكم إلها وهو فضلكم على العالمين। मुसा अलैहिस्सलामले भने कि के अल्लाह बाहेक अरू कसैलाई तिम्रो उपास्य निर्धारित गरौँ, जबकि उसैले सबै संसारवालामाथि तिमीलाई श्रेष्ठता प्रदान गरेको छ।
وإذ أنجيناكم من آل فرعون يسومونكم سوء العذاب يقتلون أبناءكم ويستحيون نساءكم وفي ذلكم بلاء من ربكم عظيم। र त्यो समय याद गर जब हामीले तिमीलाई फिरऔनका मानिसहरूबाट छुटकारा दियौं, जसले तिमीलाई गम्भीर यातना दिन्थे, तिम्रा छोराहरूलाई मारिदिन्थे र तिम्रा स्त्रीहरूलाई जीवित रहन दिन्थे, र त्यसमा तिम्रो पालनकर्ताबाट ठूलो परीक्षा थियो। وواعدنا موسى 30 ليلة وأتممناها بعشر وواعدنا موسى 30 ليلة وأتممناها بعشر فتم ميقات ربه 40 ليلة. وقال موسى لأخيه هارون اخلفني في قومي واصلح ولا تتبع سبيل المفسدين। र हामीले मूसा अलैहिस्सलामसित 30 रातको वचन दियौं अनि हामीले 10 रात अतिरिक्त बढाएर पूरा गर्यौं। यस प्रकार उनको पालनकर्ताको समय 40 रात भइहाल्यो। र मूसा अलैहिस्सलामले आफ्ना भाइ हारूनसित भने, मेरो पछाडि यिनीहरूको व्यवस्था मिलाउनु र सुधार गर्दै रहनु र व्यवस्था उत्पन्न गर्नेहरूवालाहरूको मार्गमा नहिँड्नु। ولما جاء موسى لميقاتنا وكلمه ربه قال ربي أرني أنظر إليك قال لن تراني ولكن انظر إلى الجبل فإن استقر مكانه فسوف تراني فلما تجلى ربه للجبل جعله دكا وخر موسى صعقا فلما أفاق قال سبحانك تبت إليك وأنا أول المؤمنين। र जब मूसा अलैहिस्सलामले हामीले निर्धारित गरेको समयमा आए र उनको पालनकर्ताले उनीसित कुरा गर्यो त उनले विनती गरे कि हे मेरो पालनकर्ता, मलाई आफ्नो साक्षात्कार गराउनुहोस्, मलाई आफ्नो दर्शन गराउनुहोस् ताकि म तपाईलाई एक दृष्टि हेरिहालौँ। अल्लाहले भन्नुभयो, तिमीले मलाई कदापि हेर्न सक्दैनौ, तर तिमी त्यस पर्वततिर हेर्दै गर, यदि त्यो आफ्नो ठाउँमा अस्थिर रह्यो भने तिमीले मलाई हेर्न सक्नेछौ। अनि जब उनको रब अर्थात् प्रतिपालकले पालनहारले पर्वतमाथि आफ्नो प्रकाश हाल्यो त प्रकाशले त्यसलाई चकनाचुर छतविछत गरिदियो र मूसा अलैहिस्सलाम मूर्छित भई लडिहाले। अनि जब होशमा आए त भने, पवित्र छौ तिमी, म तिम्रो समक्ष तौबा अर्थात् पश्चाताप गर्दैछु र म सबभन्दा पहिले तपाईमाथि ईमान ल्याउने भएको छु। قال يا موسى إني اصطفيت قال يا موسى إني اصطفيتك على الناس اصطفيتك على الناس برسالاتي وبكلامي فخذ ما آتيتك وكن من الشاكرين। अल्लाहले भन्नुभयो, हे मूसा अलैहिस्सलाम, मैले पैगम्बरी र आफ्नो वाणीबाट तिमीलाई अरू मानिसहरूभन्दा विशिष्ट बनाएको छु। अतः जे मैले तिमीलाई प्रदान गरेको छु त्यसलाई लिइहाल र कृतज्ञता त्यसलाई लिइहाल। अतः मैले जे तिमीलाई प्रदान गरेको छु त्यसलाई लिइहाल र कृतज्ञता प्रकट गर। وكتبنا له في الألواح من كل شيء موعظة وتفصيلا لكل شيء فخذها بقوة وأمر قومك يأخذوا بأحسنها سأريكم دار الفاسقين। र हामीले पाटीहरूमा हरेक प्रकारको उपदेश र हरेक कुराको विस्तृत वर्णन लेखी उनलाई दियौं। अतः तिमीले तिनलाई दृढतापूर्वक समातिहाल र आफ्नो जातिलाई आदेश गर कि तिनमा उत्तम कुराहरू छन्, तिनीहरूले त्यसलाई अपनाउन्। अब छिटै नै तिमीहरूलाई ती अवज्ञाकारीहरूको ठाउँ देखाउनेछु। سأصرف عن آياتي الذين يتكبرون في الأرض بغير الحق وإن يروا كل آية لا يؤمنوا بها وإن يروا سبيل الرشد لا يتخذوه سبيلا وإن يروا سبيل الغي يتخذوه سبيلا ذلك بأنهم كذبوا بآياتنا وكانوا عنها غافلين। म यस्ता मानिसहरूलाई आफ्ना निशानीहरूबाट विमुख नै राख्नेछु जो पृथ्वीमा घमण्ड गर्दछन्, जसको तिनीलाई कुनै अधिकार छैन, र यदि तमाम निशानीहरू देखिहाले तापनि तिनीहरू त्यसमा विश्वास गर्ने छैनन्। र यदि सोझो बाटो देख्छन् भने पनि त्यसलाई आफ्नो बाटो मान्ने छैनन्। र यदि पथभ्रष्टका बाटो देख्छन् भने त्यसलाई अपनाउनेछन्। यो यस कारणले हो कि उनीहरूले हाम्रा आयतहरूलाई झुटो भने र त्यसप्रति असावधान रहे। والذين كذبوا بآياتنا ولقاء الآخرة حبطت أعمالهم هل يجزون إلا ما كانوا يعملون। र यी मानिसहरू जसले हाम्रा आयतहरूलाई र परलोकको आउने कुरालाई झुटा ठाने, उनीहरूको सबै कर्म नष्ट भए। उनीहरूले त्यही सजाय पाउनेछन् जस्तो उनीहरूले गर्दथे। واتخذ قوم موسى من بعده من حليهم عجلا جسدا له خوار ألم يروا أنه لا يكلمهم ولا يهديهم سبيلا اتخذوه وكانوا ظالمين। र मूसा अलैहिस्सलामको जातिले उनको अनुपस्थितिमा आफ्ना गहनाहरूको एउटा बाछो बना र मूसा अलैहिस्सलामको जातिले उनको अनुपस्थितिमा आफ्ना गहनाहरूको एउटा बाछोलाई पूज्य ठहराए, जो एउटा ढाँचा मात्र थियो जसमा एउटा आवाज थियो उनीहरूले यो देखेनन् कि त्यसले उनीहरूसित न कुनै कुरा गर्थ्यो र न उनलाई कुनै बाटो देखाउँथ्यो। त्यसलाई यिनीहरूले पूजनीय ठाने र ठूलो अन्यायको काम गरे। ولما سقط في أيديهم ورأوا أنهم قد ضلوا قالوا لئن لم يرحمنا ربنا ويغفر لنا لنكونن من الخاسرين। र जब तिनीहरू लज्जित भए र थाहा भयो कि वास्तवमा उनीहरू मार्ग विचलनमा परिहालेछन्, तब भन्न थाले कि यदि हाम्रो रबले हामीमाथि दया गरेनन् र हामीलाई क्षमा गरेनन् भने हामी बर्बाद भइहाल्नेछौँ।